र दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यतिखेर हामी भोइस अफ मिरिक टिम यहाँ बलवासको ब्रिजमा आइपुगिसकेका छौँ, जो दार्जिलिङ अनि बिजनबारीलाई जोड्ने एउटा ब्रिज हो। र आज भने यस ब्रिजको उद्घाटन भइरहेको छ केही क्षणमा र उद्घाटन विशेष गरेर हाम्रो पार्टी अध्यक्ष अजय एडवार्ड्सले गरिरहेका छन्। र तपाईँलाई थाहा भएकै कुरा हो, आजभन्दा अगाडि यहाँनिर केवल यो एउटा झोलङ्गे पुल भनेर एउटा साधारण झोलङ्गे पुल थियो अनि यहाँनिर जुन एउटा कङ्क्रिट ब्रिज अहिले रहेको छ, त्यो ब्रिज इन्कम्प्लिट ब्रिज रहेको थियो, जसले गर्दाखेरि कुनै पनि गाडीहरू यातायात गर्न सकिन्थेन। र आज जुन यहाँ माथिको तपाईँले देखिरहनु भएको छ झोलङ्गे पुल, त्यो झोलङ्गे पुललाई आज स्काई ब्रिजमा परिणत गरिसकेको छ। र यस समय यस क्षेत्रका बासिन्दाहरू सबै हर्ष र उल्लासको साथमा यस समय यहाँ उद्घाटनको क्रममा उहाँहरू खुसी भएर बसिरहेको अवस्था छ। र तपाईँलाई हामी देखाउनेछौँ यहाँनिर आज केही क्षणमा यहाँनिर यो जो ब्रिज उद्घाटन भइरहेको छ, यहाँ हाम्रो पार्टी अजय एडवार्ड्सले उहाँको पर्सनल, उहाँको व्यक्तिगत कोसिसमा गरिरहेको छ। उहाँको पर्सनल, उहाँले एफोर्ट गरेर उहाँको पर्सनल खर्चमा अनि केही यहाँ गाउँका सामाजिक एवं गाउँका यस क्षेत्रका व्यक्तिहरू, स्थानीयहरूद्वारा पनि सहयोग गरिएको छ र यो ब्रिज आज ओपनिङ भइरहेको छ। र तपाईँलाई हामी यहाँनिरको स्थानीयहरूलाई सोध्नेछौँ के कस्तो छ, उहाँहरूको कस्तो विचार रहेको छ र विशेष यो बलवास ब्रिजको स्टोरी के थियो र यो ब्रिजले आज यो ब्रिज बनिनुमा यहाँको क्षेत्रीयहरूले के कस्तो बेनिफिटहरू पाउनेछ, के कस्तो सुविधाहरू पाउनेछ, यो कुराहरू तपाईँलाई हामी यहाँको स्थानीयहरूबाट जानेर सोध्नेछौँ। यो स्क्रिनमा देखिराख्नु भएको छ, एकजना स्थानीय हुनुहुन्छ। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम प्रवीण घिसिङ।
प्रवीण घिसिङजी, आज यहाँनिर एउटा यो ब्रिज, बलवासको यो ब्रिज उद्घाटन हुन गइरहेको छ, तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ यस समय?
अब यसमा त मलाई यस्तो महसुस छ कि म स्वर्गमा गए जस्तो चाहिँ मलाई महसुस भइरहेको छ कि जुगौँदेखिको अब आदि कल्चर रहेको ब्रिजलाई अब यहाँ हाम्रो अजय सरले अब सुचारू रूपले चल्ने, गाडी घोडा चल्ने चाहिँ सुविधा बनाइदिनुको अब म त स्वर्गमा रहे जस्तो चाहिँ मलाई लाग्दैछ।
यो ब्रिज कहिलेदेखिको, अब जुगौँदेखिको भन्नुभयो, पहिला के अवस्था थियो र आज के अवस्था छ, यो फरक चाहिँ के छ यो बताइदिनु।
अहिले पहिले यो ब्रिज अब घोडा हिँड्नु पर्थ्यो, यही माथिल्लोपट्टिको अहिले जो स्काई वक बनाएको ब्रिज थियो त्यसबाटै थियो त यहाँसम्म हुन्थ्यो कि हिँड्न पनि अप्ठ्यारो, काठ भाँचेर फट्टा भाँचेर अब सरकारी निकायले त्यति राम्रो ध्यान दिन्थेन र हामी साधारण जनतालाई रासिन पानीदेखि लिएर विद्यार्थीवर्गलाई स्कुल जानुदेखि लिएर काम गर्ने रोजगारको लागि पाखा जानेलाई हिँड्न समेत अप्ठ्यारो छ। र त्यो अवस्थामा हाम्रो अजय सरले यो नयाँ ब्रिजलाई बनाएर अब सम्पूर्ण जनतालाई एकमुष्ट पारेर यो नयाँ ब्रिजलाई बनाएर आजसम्म यहाँ ल्याइ पुऱ्याएर आजको दिनमा उद्घाटन हुन गइरहेछ। र मलाई यसमा चाहिँ अब अजय सरलाई धन्यवाद दिन त म चाहन्छु र आउँदो दिनमा पनि यस्तो अझै राम्रो राम्रो कामहरू अजय सरले पाखा पनि गरेर जाओस् भन्दै म शुभकामना दिन चाहन्छु अजय सरलाई।
आजभन्दा अगाडि यहाँनिर बिजनबारी पुग्नुको लागि कति समय लाग्ने गर्थ्यो है? अब यहाँनिर अब बाटो बनिसकेपछि अब बिजनबारी पुग्नुको लागि यहाँनिर जो आवत जावत गर्ने व्यक्तिहरूलाई कतिको छिटो समयले कतिको उयो गर्न सक्छ?
अब आजभन्दा पहिले बिजनबारी, मेरो घरदेखि बिजनबारी जानु, पैदल जानु भने झन्डै झन्डै 1.5 घन्टा 2 घन्टाको अवधि लाग्थ्यो। र अब यदि म गाडीमा गयो भने 15 मिनट अथवा 20 मिनटको समयमा म बिजनबारी गएर काम कुरो गर्न सक्ने चाहिँ अवस्था भयो अहिले चाहिँ।
यहाँ एउटा ब्रिज देखिरहेको छौँ, कति डिस्टेन्स लाग्छ यहाँनिर? पहिलो चाहिँ बिजनबारीको कुन चाहिँ भाग भेटाउँछ सबैभन्दा?
अब पहिले हामी यो ब्रिज तरिसकेपछि सर्वप्रथम त हामी यो घुम लाइनको मेन लाइन पुरानो बाटो बिजनबारी ठुलो मेन रोडमा जोइन हुन्छ र त्यहाँदेखि 5-10 मिनटको अन्तरालमा हामी बिजन पुल बजार अनि बिजनबारी पुग्न सक्छौँ।